दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय भ्रष्टाचारमा दाग लागेका मन्त्रीहरूमाथि युवराज सफल पौडेल हाबी भएका छन्। यसैबीच अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आरजु राणा देउवा सहित चारजना मन्त्री विरुद्ध अख्तियारमा उजुरी परेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, ऊर्जा मन्त्री दीपक खड्का, श्रम मन्त्री शरद सिंह भण्डारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। बिहिबार अधिवक्ता युवराज सफलले मन्त्रीहरू विरुद्ध उजुरी दिएका हुन्। नेकपा एमालेका उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलमाथि विभिन्न आरोपहरू जनस्तरमा लाग्ने गरेका छन्। निजको सम्पत्ति एवं आर्थिक हैसियत, ललिता निवासको सरकारी जग्गा खरिद प्रकरण र नक्कली सुकुम्बासी बनी रूपन्देहीको देवीनगरमा सार्वजनिक जग्गा हत्याएको विषय अहिलेसम्म पनि विवाद र चर्चामै रहेको देखाएको भन्दै उनीमाथि छानबिनको उनले माग गरेका छन्। त्यस्तै परराष्ट्र मन्त्री आरजु देउवा राणा प्रमाणित हुने गरी नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा अनियमिततामा जोडिएको दावीसहित उजुरी दर्ता भएको छ। डाक्टर राणाले आफूमाथि लाग्दै आएको आरोपमा अदालतबाट सफाई नपाउँदासम्म नैतिक आधारमा पदमा बस्न नमिल्ने उनले उजुरीमा भनेका छन्। उनले राणालाई नैतिकताको आधारमा राजीनामा दिन लगाई तत्काल अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धानलाई आग्रह समेत गरेका छन्। उजुरीमा भनिएको छ, परराष्ट्र मन्त्री आरजु राणा देउवा प्रमाणित हुने गरी नक्कली भुटानी शरणार्थी र टिकापुर जग्गा अनियमितता प्रकरणमा जोडिएको देखिन्छ। मन्त्री हुन उच्च नैतिकता हुनुपर्ने हुँदा उहाँले उल्लेखित प्रकरणमा अदालतबाट सफाई नपाउँदासम्म उहाँले नैतिकताको आधारमा पदमा बसिराख्नु मिल्दैन। तसर्थ तत्काल निज विपक्षी आरजु राणा देउवालाई नैतिकताको आधारमा राजीनामा दिन लगाई उहाँ उप तत्काल अनुसन्धान गर्न समेत सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान आकर्षण गराउन चाहन्छु, युवराज पौडेल सफलले बताएका छन्। उनले भने, यदि यस उजुरी उप कारबाही नगरे सम्मानित सर्वोच्च अदालतसम्म जाने पनि जानकारी गराउन चाहन्छु। त्यस्तै मन्त्री खड्काले नेपाल स्काउटको जग्गा भाडामा लिने बहानामा आसपासको 9 रोपनी सार्वजनिक जग्गा हडपेर 15 वर्षदेखि एकलौटी रूपमा भोगचलन गरेको भन्दै त्यसको पनि छानबिन उनले माग गरेका छन्। श्रम मन्त्री शरद सिंह भण्डारीले म्यान पावर व्यवसायीहरूबाट लाखौं रकम लिएर मापदण्ड विपरीत 250 मेन पावरको नवीकरण गरेको उजुरीमा उल्लेख गरिएको छ। कोरियाको रोजगारीमा जाने युवाहरू एउटा मात्रै ट्राभल एजेन्सीसँग टिकट काट्नुपर्ने बाध्यकारी व्यवस्था रहेकोले प्रतिस्पर्धाबाट दुई वा दुईभन्दा बढी ट्राभल एजेन्सी छनौट गर्ने विषयको फाइल पनि मन्त्री परिषदमा पुगेकोमा सो एजेन्सी छनौटमा समेत लाखौं कमिसन खान मन्त्री भण्डारीले लागि परिरहेको उजुरीमा उनले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आरजु राणा देउवा सहित चारजना मन्त्री विरुद्ध अख्तियारमा उजुरी परेको हो। दर्शक महानुभावहरू, अधिवक्ता युवराज सिंह सफलले दिएको उजुरीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने ओली सरकारले टिकटकको प्रतिबन्ध खुलाएपछि पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले टिकटकले मापदण्ड पूरा गर्यो कि आर्थिक चलखेल गर्यो भनेर प्रश्न गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टिकटक खुलाउनुको पछाडि आर्थिक चलखेल भएको हुन सक्ने आशंका व्यक्त गरेको छ। दाहाल नेतृत्वको सरकारले 2080 कार्तिक 7 गते टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। तत्कालीन सरकारले टिकटकलाई मुख्यतः 3 बुँदे मापदण्ड पूरा गर्न परिपत्र नै पठाएको थियो। टिकटकले मापदण्ड पूरा नगरेपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध भएको 9 महिनापछि केपी शर्मा ओली नेतृत्वको सरकारले बिहिबार टिकटकमाथि लगाइएको प्रतिबन्ध फुकुवा गरेको हो। ओली नेतृत्वको सरकारले टिकटकमाथिको प्रतिबन्ध फुकुवा गरेपछि दाहालले आशंका व्यक्त गरेका हुन्। सरकारले टिकटक प्रतिबन्ध हटाएको छ। हामीले सरकारमा छँदा टिकटक प्रतिनिधिसँग सघन छलफलपछि विभिन्न शर्त राखेका थियौँ। टिकटकले ती शर्तहरू मानेको हो कि कि यसको पछाडि आर्थिक चलखेल भएको हो? यो विषय यस समयसँगै स्पष्ट हुँदै जानेछ। उनको सचिवालयले भनेको छ, दाहाल नेतृत्वको सरकारले कानुनी तथा नीतिगत पक्ष, सामग्री नियमन र सहजीकरण र नेपालमा लगानी तथा सामाजिक उत्तरदायित्व गरी मुख्य 3 बुँदे शर्त पेश गरेको थियो, जसमा नेपालको मौजूदा कानुन, सञ्चार, सामाजिक सञ्जाल, कर लगायतका अन्तर्गत रही सञ्चालन गर्नुपर्ने सम्बन्धित नियमहरूमा सूचीकरण भई उत्तरदायित्व निर्वाह गर्नुपर्ने, सामाजिक सञ्जाल तथा कम्पनीसँग सम्बन्धित गुनासो सम्बोधन गर्न नेपालको प्रचलित कानुनले तोकेको निकायसँग आवश्यक समन्वय गर्न नेपालका लागि डेडिकेटेड सम्पर्क संयन्त्र सुनिश्चित गर्नुपर्ने लगायत नीतिगत शर्तहरू प्रचण्ड सरकारले राखेको थियो। त्यस्तै सामग्री नियमन र व्यवस्थापनका लागि नेपाली भाषामा पोख्त भएका नेपाली जनशक्ति थप्नुपर्ने, कम्पनीमा कार्यरत रहेका नेपाली भाषी कर्मचारीहरूलाई क्षमता अभिवृद्धि गर्नुपर्ने, नेपालको कानुनले लगायतका निषेध गरिएका सामग्री नियमनको प्रयोजनार्थ नेपाल सरकारले तोकेको निकायलाई प्रत्यक्ष रिपोर्ट प्रणालीको सुनिश्चितता गर्नुपर्ने या बाल यौन दुर्व्यवहार, बाल श्रम तथा महिला बेचबिखन, वयस्क सामग्री, अश्लीलता, देह व्यापार, लागू औषधिको कारोबार एवं प्रयोग लगायतका कानुनले निषेध गरेका संवेदनशील सामग्री नियन्त्रण गर्नुपर्ने लगायतका माग गरिएको थियो। तर टिकटकले अस्वीकार गरेपछि प्रचण्ड सरकारले त्यो ब्यान गरिदिएको थियो। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्न उत्तर कार्यक्रममाथि प्रधानमन्त्रीले उल्टै प्रश्न गरेका छन्। प्रधानमन्त्रीलाई सांसदप्रति उत्तरदायी बनाउने उद्देश्यले प्रश्न उत्तर सुरु भए तापनि यो कार्यक्रम कर्मकाण्डी जस्तो मात्रै बनेको छ। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 2.5 घण्टा प्रतिनिधि सभाको रोस्टममा उभिएर सांसदहरूको प्रश्न सुनेका थिए र उत्तर दिएका हुन्। 12 जना प्रश्नकर्ताहरू सांसदमध्ये अनुपस्थित भएका राप्रपाका सांसद ध्रुवबहादुर प्रधान बाहेक 12 जनाले प्रश्न गरेका थिए। प्रत्येक प्रश्नको एक एक गरी जवाब दिएका केपी शर्मा ओलीले अन्तिममा भने कार्यक्रममाथि नै प्रश्न उठाएका थिए। प्रश्न गर्नेले प्रश्न जस्तो नगरेको र जवाब जस्तो जवाब नै नपाएको प्रधानमन्त्रीको गुनासो थियो। यत्रो समय प्रश्नोत्तर, आधा समय प्रश्नकर्ताको, आधा समय जवाबकर्ताको, कतिवटा त प्रश्नै छैन। म आग्रह गर्न चाहन्छु, प्रश्न प्रश्न नै गरौँ, जवाब जवाबकै रूपमा दिन पाइयोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए। संविधान त प्रधानमन्त्री सांसदप्रति जवाबदेही हुनुपर्दछ, तर अप्ठ्यारो परेका बेलामा सांसद छल्ने प्रवृत्ति देखिएपछि पछिल्लो पटक प्रतिनिधि सभा नियमावलीकै हरेक महिना प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने कार्यक्रम राखिएको छ। यसैबीच 30 असारमा प्रधानमन्त्री भएका केपी शर्मा ओली बिहिबार दोस्रो पटक प्रश्न उत्तरमा सहभागी भएका हुन्। पहिलो प्रश्नकर्ता नेपाली काङ्ग्रेसका सांसद नारायण खड्का थिए, तर उनले भ्रष्टाचारदेखि आफ्नो निर्वाचन क्षेत्रको मुद्दासम्म जोडेर 9 मिनट 30 सेकेन्ड लामो लिखित प्रश्न राखेपछि प्रधानमन्त्री ओली अलमलमा परेका थिए। आफूसँग भएको प्रश्न लिखित प्रति हेर्दै केपी शर्मा ओलीले भनेका थिए, माननीय सदस्यले प्रश्न कहाँनिर गर्नुहुन्छ भनेर म ध्यानपूर्वक सुनिराखेको थिएँ। प्रश्न फेला पार्नु मुस्किल परेको थियो। त्यसअघि सभामुख देवराज घिमिरेले पनि प्रश्न असाध्यै लामो भएको भन्दै तर्क गराएका थिए। प्रश्न उत्तर कार्यक्रम 1 घण्टाका लागि मात्र भएकाले जानकारी दिँदै सभामुखले भनेका थिए, अहिले प्रश्न गर्नुहुनेमा हुने मानिने डाक्टर नारायण खड्काको समय 9 मिनट 30 सेकेन्ड भन्दा बढी गइसक्यो। हामीले प्रश्नलाई व्यवस्थित गर्ने सन्दर्भमा संक्षिप्त बनाउने कोसिस गरेका थियौँ। सायद अरू प्रश्नहरू यति सामान्य समय नजाला, तर सांसदले लामो समयमै प्रश्न गरे। उनले भने, हरेक सांसदले कुनै एक विषयमा केन्द्रित भएर प्रश्न गरेका थिएनन्। काङ्ग्रेसका खड्काकै एनपी साउद, पुष्पबहादुर शाह, नागिना यादव, एमालेका सांसदहरू पदम गिरी, नैनाकला थापा, निर्मला कोइराला र नारायण प्रसाद आचार्यले प्रश्न सोधेका थिए। माओवादी केन्द्रका सांसदहरू पूर्णबहादुर घरती, नारायणी शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डागी र राप्रपाका सांसद पशुपति शमशेर जबराले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेका थिए। हरेक सांसदले लिखित रूपमा पनि प्रश्न बुझाएकाले प्रधानमन्त्री ओलीसँग लिखित जवाफ नै थियो। धेरैजसो प्रश्नमा लिखित पढे, कतिपय प्रश्न थप व्याख्या गरे। प्रश्न उत्तर कार्यक्रमको अन्तिममा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न उत्तर कार्यक्रमलाई व्यवस्थित बनाउनु पर्ने धारणा राखेका थिए। सांसदहरूले 1 मिनेटमा प्रश्न सोध्नुपर्ने र 3 मिनेटमा जवाब दिनुपर्ने विधि बनाउँदा उचित हुन सक्ने राय रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच अन्ततः केपी शर्मा ओलीले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउने उद्देश्यले प्रश्नोत्तर भए तापनि यो कार्यक्रम कर्मकाण्डी जस्तै बनेको देखिएको छ। दर्शकबिन, यता भने भ्रष्टाचार मुद्दामा हदम्यादबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोद्धा मान्य ज्यूहरूले जे भन्नुहुन्छ त्यही हुन्छ भनेका छन्। यसअघि केपी शर्मा ओलीले 5 वर्ष हदम्याद राख्न निर्देशन दिएको खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राख्ने वा नराख्ने निर्णय सांसदहरूले गर्ने बताए तापनि उनले सांसदहरूलाई त्यस्तो निर्देशन दिएका थिए। बिहिबार प्रतिनिधिसभा बैठकमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रतिक्रिया दिँदै उनले यस्तो बताएका छन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न विधेयकमाथि छलफल चलिरहेको र हदम्याद राख्ने वा नराख्ने निर्णय सांसदहरूले गर्ने बताएका छन्। राज्य व्यवस्था समितिमा विधेयकबारे छलफल जारी छ। समितिमा र सांसद बैठकमा सांसदहरूले हदम्याद राख्न नहुने आवाज उठिरहेका बेला सञ्चारकर्मीहरूको जिज्ञासामा प्रधानमन्त्री ओलीले यस्तो बताएका छन्। उनले भने, सांसदमा छलफल चलिरहेको छ, तपाईँहरूलाई थाहा होला, सांसदमा छलफल हुन्छ, सांसदले निर्णय गर्छ, सांसदमा छलफल भइरहेको छ, मान्यज्यूहरूले जे भन्नुहुन्छ त्यही हुन्छ। प्रधानमन्त्री ओलीले सीमित समिति बैठकपछि सांसदमा पछि छलफल गर्ने र सांसदहरूको निर्णय अनुसार विधेयक अगाडि बढ्ने बताएका थिए। दर्शकबिन, यता भने नेकपा एमालेसँगको 7 बुँदे सहमति अनुसार 2 वर्षपछि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। तर पार्टी महामन्त्री विश्वप्रकाश शर्माले 2 पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने भनी पार्टीमा राखेको प्रस्तावले संस्थापक पक्ष झस्किएको छ। संस्थापन पक्ष मध्यवर्ती बाटो अपनाएर महामन्त्री शर्माको प्रस्ताव पारित गर्ने तयारीमा छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। महामन्त्री शर्माको परिमार्जित प्रतिवेदनमा राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री र सांसदको कार्यकाल तोक्नुपर्ने उल्लेख गरिएको छ। शर्माको प्रतिवेदनमा भनिएको छ, राष्ट्रपति 1 पटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक हुन पाउने पद्धति बसाल्नु पर्दछ। काङ्ग्रेसले यो पद्धतिको अनुसरण गर्नुपर्दछ। संवैधानिक बन्दोबस्तका लागि पनि नेपाली काङ्ग्रेसले यो प्रस्ताव पारित गर्नुपर्दछ। शर्माले प्रदेशको हकमा पनि पद्धति बसाल्नुपर्ने बताएका छन्। उक्त विषयको विरोध भने बैठकमै संस्थापन पक्षका बहुमत र इतर समूहका नेताहरूले बोल्ने क्रममा गरेका थिए। पार्टीका प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महत तथा परराष्ट्र मन्त्री रहेकी डाक्टर आरजु राणा देउवा लगायतले संविधान विपरीत प्रस्ताव ल्याइएको भन्दै प्रतिवाद गरेका थिए। यसैबीच महासमितिमा बैठकमा पनि यसबारे छलफल भएको थियो, तर प्रतिवेदन केन्द्रीय कार्य समितिबाट परिमार्जनसहित पास गर्ने भनिएका कारण कुनै निर्णय भएन। यसअघिको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्य राणाले भनेकी थिइन्, संविधानमा हुँदै नभएको कुरा संविधान विधानमा ल्याउनु हुँदैन। संविधानले जति पटक पनि प्रधानमन्त्री बन्न दिएको छ, यस्तो प्रस्ताव कसरी स्वीकार्य हुन्छ? प्रवक्ता महतले भनेकामा भने संविधानमा नभएका यस्ता विषय छलफलमा आउनु पनि नमिल्ने कुरा हुनु। त अर्कोतर्फ प्रधानमन्त्रीको कार्यकाल तोक्ने बारे संविधानमै नभएको कुरा हामीले तोक्नु राम्रो होइन। यस्तो प्रस्ताव पास हुने भन्ने नै हुँदैन, खालि यो छलफल चलाउन सकिने मात्र होला। अर्का नेता डाक्टर गोविन्दराज पोखरेल पनि संविधानमा नभएका यस्ता विषयबारे भनेको सहमतिको बाटो मात्र भएको बताउँछन्। उनले भने, किनभने सांसदमा प्रस्ताव लगेरै पारित गराउनु पर्यो। हामीले छिमेकी देश भारतको पनि हेर्न सक्छौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि 3 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। अब यस्ता विषयमा कि पार्टीभित्र एक किसिमको सहमतिको वातावरण सिर्जना गर्ने हो, नत्र यो विषय सांसदमै छलफलका लागि लैजानु पर्दछ अनि मात्र स्वत अनुसरण हुने उनले बताएका छन्। दर्शक महानुभाव, यता प्रहरीको 30 वर्षीय अवधि कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश आएको छ। सर्वोच्च अदालतले प्रहरीको 30 वर्षीय प्रावधान तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद फुयालको हिजोको इजलासले अवकाश हुने भनी भनिएका पत्राचारहरू हालै कार्यान्वयन नगर्नु नगराउनु भनी अन्तरिम आदेश दिएको छ। 30 वर्ष सेवा अवधिका कारण आफूहरू अन्यायमा परेको भन्दै यही भदौ 16 गते अवकाश हुन लागेका नेपाल प्रहरीका एसएसपी सहित 21 जना प्रहरी कर्मचारीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटलाई अग्राधिकार दिँदै सर्वोच्च अदालतले पूर्ण सुनवाईका लागि असोज 10 गतेको पेशी तोकेको छ। अन्तरिम आदेशले निरन्तरता पाए प्रहरीमा रोलक्रम र भावी नेतृत्वमै उथलपुथल हुने भएको छ। अन्ततः प्रहरीको 30 वर्षीय अवधि कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको हो। दर्शकबिन, यसैबीच यता संसदीय समितिमा पुष्पराज पुरुषले निवेदन दिँदै जीबी राईले 50 करोडको सम्पत्ति हडपेको दावी गरेका छन्। सहकारी संस्थाहरूको ठगीबारे छानबिनका लागि गठित संसदीय समितिमा हिजो लामो जटा फैलाउँदै एक सन्त अनुहारको इन्ट्री भएको थियो। उनी थिए जीबी राईका भूतपूर्व बिजनेस पार्टनर पुष्पराज पुरुष पौडेल।
अहिले सन्तको रूपमा धारणा गरेका भए तापनि पुष्पराजको विगतमा एक व्यावसायिक व्यक्ति थिए, जसले आफ्नो व्यावसायिक जीवनमा अनेक हन्डर खाएका छन्। सुरुमा गोल्क वेस्ट नामक अन्तर्राष्ट्रिय नेटवर्क कम्पनीबाट ठगीमा परेपछि उनले पीडित सङ्घर्ष समिति बनाएर लडेका थिए, तर पछि हर्बोमा उनीमाथि नै ठगीको आरोप लागेको थियो। यद्यपि अदालतबाट सफाई पाउन सफल भएका थिए। त्यसपछि उनी आध्यात्मिक र राजनीतिमा लागेका हुन्। हाल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सनातन धर्म सांस्कृतिक सङ्गठनको अध्यक्ष उनी छन्। उनी आफ्नो थरको ठाउँमा पुरुष लेख्ने गर्दछन्। गीतेन्द्र बाबु उर्फ जीबी राईसँग पुष्पराजको सहकार्य भएको हर्बोमा नै हो। राईको व्यावसायिक पृष्ठभूमि खोतल्न समितिले उनलाई निम्त्याएको थियो। पुष्पराजले समितिलाई बयान मात्र दिएनन्, आफ्नो एउटा लिखित निवेदन समेत पेश गरेका थिए। उक्त निवेदनमा राईमाथि कारबाहीको माग गरेका छन्। आफूहरूसँगको सहकार्यमा जीबी राईले 50 करोड रुपियाँ बराबरको सम्पत्ति कब्जा गरेको तथा आफूलाई व्यक्तिगत तवरमा 10 करोड रुपियाँ दिनुपर्ने पुष्पराजको दावी रहेको छ। पुष्पराजका अनुसार गोल्क वेस्टमा धोका खाएपछि उनी आफैले 2061 सालमा केही व्यक्तिहरूसँग मिलेर हर्बो इन्टरनेसनल प्रणाली नामक कम्पनी स्थापना गरी नेपालका जडीबुटी जन्य उत्पादन विदेशी बजारमा बेच्न थालेका थिए। यो कम्पनीमा सुरुमा गोकुल श्रेष्ठ अध्यक्ष, तेजबहादुर गुरुङ प्रबन्धक निर्देशक र पुष्पराज कार्यकारी निर्देशक थिए। अनन्तबाबु राई निर्देशक थिए भने उनका भाइ जीबी राई मार्केटिङमा जोडिएका थिए। सुरुमा कम्पनी राम्रै चलेको थियो। सरकारले नेटवर्क मार्केटिङलाई वैधता दिँदै निर्देशिका पनि पारित जारी गरेको थियो। हर्बोको व्यापार फस्टायो। त्यति बेला 999 सेयर धनी मिलेर एक एक लाख उठाएर हाम्रो ग्रुप अफ कम्पनी स्थापना भएको थियो, तर उनले धोका दिएको बताएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेसँग सहकारी छानबिन समितिले आज बयान लिने भएको छ। आज पूर्व गृहमन्त्री तथा रासपाका सभापति रवि लामिछानेलाई संसदीय छानबिन विशेष समितिले बोलाएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित समितिले रवि लामिछानेलाई बयानका लागि बोलाएको हो। समितिका सभापति सूर्य थापाका अनुसार रवि लामिछानेलाई गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्धक निर्देशकको हैसियतमा सोधपुछका लागि बोलाइएको हो। बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ, तर समितिले रवि लामिछानेलाई दिउँसो 2 बजे समय तोकिदिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने बाढीमा कैलालीका 1000 घर डुबेका छन्, 19 परिवार विस्थापित भएका छन्। 2 दिनदेखि वर्षा लगातारको वर्षासँगै कैलाली जिल्लामा 1058 घरधुरी डुबानमा परेकामा 19 घरधुरीका 102 जना विस्थापित भएका छन्। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जिल्लाको भजनी नगरपालिका 3, 4, 5, 8, 7 र 9 नम्बर ओडा, घोडाघोडी नगरपालिकाको वडा नम्बर 5 र 9, गौरीगङ्गा नगरपालिका 9 र कैलाली गाउँपालिका 5 का बस्ती डुबानबाट प्रभावित भएको जानकारी दिएका छन्। भजनीका 14 र कैलालीका 5 परिवार विस्थापित भएका हुन्। विस्थापित कतिपय परिवार अग्लो भागमा रहेको हुलाकी राजमार्ग सडक खण्डमा तिरपाल टाँगेर बसेका छन्। कैलालीका 10 परिवारलाई वडा कार्यालयमा र अन्यलाई सुरक्षित स्थानमा थारिएको छ। डुबान प्रभावित परिवारले खानेपानीका लागि प्रयोग गर्दै आएको ट्युबलेट ह्यान्ड पम्प समेत डुबानमा परेपछि देखिएको खानेपानीको समस्या समाधान गर्न जिल्ला विपद व्यवस्थापन समितिको पहलमा खानेपानी उपलब्ध गराइएको छ। डुबान क्षेत्रमा ह्यान्ड पम्प समेत डुबेर खानेपानीको समस्या देखिएको छ। प्रजिय मिश्रले भने विपद व्यवस्थापन समितिको पहलमा प्रभावित क्षेत्रका बासिन्दालाई खानेपानी उपलब्ध गराउन सुरु गरेको बताइएको छ। दर्शक महानुभावहरू, बाढी र पहिरोले देशमा ठूलो विटण्ड पारेको छ। दर्शकबिन, यता नेताहरूबारे नकारात्मक कुरा सामाजिक सञ्जालमा नलेख्न एकीकृत समाजवादी पार्टीले निर्देशन दिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले नकारात्मक टिप्पणी सामाजिक सञ्जालमा नलेख्न निर्देशन दिएको हो। महासचिव घनश्याम भूषालले बिहिबार एक परिपत्र जारी गर्दै मातहतका कमिटीलाई पार्टी नेताहरूले नेताहरूबारे सामाजिक सञ्जालमा नकारात्मक नलेख्न र सेयर नगर्न निर्देशन दिएका छन्। यसैबीच राजनीतिक व्यक्ति आफूमा प्रति आफै मात्रै उत्तरदायी भए पुग्दैन। हामीसँग समाजले, पार्टीले, कमिटीले र अरू कमरेडहरूले पनि उत्तरदायित्वको माग गर्दछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ, परिपत्रमा भनिएको छ। त्यसैले पार्टी सम्बन्ध कुनै पनि कमरेडले अबदेखि सामाजिक सञ्जालमा पार्टी, कमिटी र अरू कमेन्टहरूमा कमेन्टहरूका बारेमा कुनै पनि नकारात्मक कुराहरू नलेख्न, शेयर नगर्न, बरु आफूलाई लागेका सबै कुरा पार्टी पद्धति अनुसार उठाउन हार्दिक अपिल गरिन्छ भनेका छन्। दशौं राष्ट्रिय महाधिवेशनपछि केन्द्रीय सदस्य चयन क्रममा देखिएको असन्तुष्टिले पार्टीका नेताहरूको मर्यादा समेत नराख्ने गरी सामाजिक सञ्जालमा टिप्पणी भएको पनि परिपत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेताहरूबारे नकारात्मक कुरा सामाजिक सञ्जालमा नलेख्न एकीकृत समाजवादी पार्टीले निर्देशन दिएको छ। दर्शकबिन, यता भने केपी शर्मा ओलीलाई भ्रष्टाचारको हदम्यादबारे झड्का लाग्ने पक्का पक्की भएको छ। भ्रष्टाचारको मुद्दामा रवि लामिछानेले भ्रष्टाचारमा भने नो if no but हाम्रो कुरा क्लियर कट भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका रवि लामिछानेले भ्रष्टाचारको मुद्दा हदम्याद लागू गर्न नहुने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भ्रष्टाचारको मुद्दामा 5 वर्षीय हदम्याद आफू लगायत आफ्नो पार्टीलाई मान्ने नहुने बताएका छन्। उनले भने, हिजो साँझदेखि मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी कलहरू आएका छन्। यसैबीच धेरैजसो युवाहरूले फोन गरेका छन्। उनीहरूको भनाइ थियो कि भ्रष्टाचारको मुद्दा यो 5 वर्षीय हदम्याद लगाउनु जुन खोजिएको छ, म आफ्नो तर्फबाट र आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र देशलाई जानकारी गराउँछु कि भ्रष्टाचारको मुद्दामा 5 वर्षीय हदम्याद मान्य हुने छैन। नो if no but हाम्रो कुरा क्लियर कट, रविले भनेका थिए। साथै उनले दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको विषय सही नहुने बताएका थिए। उनले दलितहरूले आफ्नो हक माग्ने अधिकारलाई राज्यले दमन गर्न नहुने स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीले 5 वर्षीय हदम्याद राख्न खोजेपछि यसको चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षामा दल चाहिन्छ भनेर बोल्दै हिँड्नु भएपछि जताततै हंगामा मचिएको आरोप लागेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने प्रधानमन्त्री केपी शर्मा ओली भएको बताएकी छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा उनले राजनीतिक चाहिन्छ, शिक्षक प्राध्यापक सबैले राजनीति गर्नुपर्दछ भन्ने सेनापति प्रधानमन्त्री भएको भन्दै यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्षमता भएन भनेर नभन्न पर्ने कारण नै नरहेको बताएकी छन्। उनले भनिन्, शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने दलगत हुनुपर्दछ, राजनीतिक चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्दछ, प्राध्यापकले राजनीति गर्नुपर्दछ भन्ने सेनापति को हुनुहुन्छ? अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली। जरोमा पनि उही, टुप्पोमा पनि उही, यसमा पनि प्रधानमन्त्रीको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण के छ? यो प्रश्नमा मैले सरकार, कुलपति र प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण गराएको छु, उनले बताएकी छिन्। यस्तै उनले विवाद भएका विश्वविद्यालयका कुलपति, मन्त्रीहरूको मन्त्रीपरिषदको कप्तान र सबै सङ्गठन दिशा दिन्छु भनेर हाँक्ने सबै प्रधानमन्त्री नै भएको बताएकी छन्। उनले भनिन्, विवाद भएका विश्वविद्यालयका कुलपति को भन्दा प्रधानमन्त्री, एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा माग गर्नुपर्ने त्यो मन्त्रीको परिषदको कप्तान को भन्दा प्रधानमन्त्री, दलीय राजनीति बनाएको दुईवटा ठूलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जर्जन बनाएर होइन म दिशा दिन्छु भनेर हाँक्ने को प्रधानमन्त्री नै, उनले बताएका छन्। यसको साथै विभागीय प्रमुखको पदको लागि विश्वविद्यालयहरूले बुद्धिभन्दा बल ठुलो हो भनेर बलभन्दा दल ठुलो हो भनेर पढाउने गरेको भन्दै यो दलीय राजनीतिकरणले देखाएको र निम्ताएको दुर्दशा भएको बताएकी छिन्। दर्शक महानुभावहरू, केही दिन पहिला केपी शर्मा ओली अर्थात् प्रधानमन्त्रीले राजनीति तथा शिक्षामा राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्दछ भनेर खुलेआम भनेका थिए, तर यसको जनताहरूले चर्को आलोचना गरेका छन्। यसैबीच पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले भनिन्, हामीलाई पहिला बलभन्दा बुद्धि ठुलो हो भनेर सिकाइन्थ्यो, तर अहिले विश्वविद्यालयको अवस्था हेर्ने हो भने र धेरै माननीय ज्यूहरूले यही प्रकट गरेको व्यावहारिक शिक्षकै हुनुपर्दछ भन्दा बुद्धिभन्दा बल ठुलो हो र बलभन्दा दल ठुलो हो भनेर पढाइयो। विभागीय प्रमुखको पदको लागि दलीय राजनीतिकरणले देखाएको र निम्ताएको दुर्दशा हो, तर त्यो त्यतिमा मात्र सीमित रहँदैन। उनले भनिन्, उनले क्षमताको आधारमा नभई कुन पार्टीको झोला बोक्यो उसलाई विभागीय प्रमुख बनाऊ भनेर र लाखौं विद्यार्थीहरूलाई बाहिर जाऊ भन्ने खालको कामको राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ विरोध गर्ने बताएकी छिन्। दर्शकबिन, यता डाक्टर आरजु राणा देउबा नैतिकताको आधारमा पदमा बस्न नमिल्ने भन्दै अख्तियारमा उजुरी दर्ता भएको छ। उनी जेल जान सक्ने आकलन गरिएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा विरुद्ध युवराज सफलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएका छन्। बिहिबार युवराज सफलले राष्ट्र परराष्ट्र मन्त्री राणा प्रमाणित हुने गरी नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा अनियमिततामा जोडिएको दावीसहित उजुरी दर्ता गराएका हुन्। डाक्टर राणाले आफूमाथि लाग्दै आएको आरोपमा अदालतबाट सफाई नपाउँदासम्म नैतिक आधारमा पदमा बस्न नमिल्ने भन्दै उनले उजुरीमा भनेका छन्। उनले राणालाई नैतिकताको आधारमा राजीनामा दिन लगाई तत्काल अनुसन्धान गर्न अख्तियारलाई भनेका छन्। उजुरीमा भनिएको छ, परराष्ट्र मन्त्री आर्जु देउवा राणा प्रमाणित हुने गरी नक्कली भुटानी शरणार्थी र टिकापुर जग्गा अनियमितता प्रकरणमा जोडिएको देखिन्छ। मन्त्री हुन उच्च नैतिकता हुनुपर्ने हुँदा उहाँले उल्लेखित प्रमाणमा अदालतबाट सफाई नपाउँदासम्म उहाँले नैतिकताको आधारमा पदमा बसिराख्न मिल्दैन। तसर्थ तत्काल निजी विपक्षी आर्जु राणा देउवालाई नैतिकताको आधारमा राजीनामा दिन लगाई उहाँ उप तत्काल अनुसन्धान गर्न सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान आकर्षण गराउँछु, उनले बताएका थिए। यदि यस विषय उप उजुरी उप कारवाही नगरे सम्मानित सर्वोच्च अदालतसम्म जाने पनि जानकारी गराउन चाहन्छु, युवराज सफलले चेतावनी दिएका छन्। आर्जु राणा देउवाको पद खुस्किने लगभग पक्कापक्की भएको देखिएको छ। दर्शकबिन, यता शेयर बजार उकालो लाग्यो भनेर सरकार ढुक्क नहोस्, बिचौलियाको प्रभावमा रहेको सांसद शर्माले बताएकी छिन्। सांसद नारायणी शर्माले शेयर बजारमा अहिले उकालो यात्रा देखिए तापनि यसले सर्वसाधारण जनताको जीवनमा कुनै प्रभाव नपरेको बताएकी हुन्। सांसद शर्माले शेयर बजार उकालो लाग्यो भनेर सरकार ढुक्क बन्ने अवस्था छैन। यसैबीच बिहिबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले शेयर बजारमा आम सर्वसाधारण भन्दा पनि बिचौलियाको मात्र पहुँच भएको बताउँदै शेयर बजारमा उकालो यात्रा देखेर सरकार ढुक्क नबनोस्, आम सर्वसाधारण भन्दा बिचौलियाको पहुँच छ, यसले सर्वसाधारणको जीवनमा प्रभाव पारेको छैन, उनले भनिन्। सांसद शर्माले बिचौलिया खुसी बनाउने र सरकारले आफ्नो आयु बढाउन खोजेको जनगुनासो रहेको समेत उल्लेख गरेकी छिन्। दर्शक महानुभावहरू, यता भने भ्रष्टाचार गर्दिन भनेर ठुल्ठुला भाषण गर्ने सरकार तथा केपी शर्मा ओलीका नीतिगत सेटिङ गरिरहेको भन्दै पूर्व मन्त्री अर्यालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति एवं पूर्व मन्त्री डोरप्रसाद अर्यालले वर्तमान सरकारले संविधानको धारा 17 ले दिएको विचार र अभिव्यक्तिको स्वतन्त्रताको हकलाई कुण्ठित गर्ने दुष्प्रयास गरिरहेको आरोप लगाएका छन्। आज बिहिबार प्रतिनिधि सभाको शून्य समयमा उनले भ्रष्टाचारको विरोधमा सरकारले नागरिकहरूलाई बोल्नै नदिएको बताएका हुन्। सरकारले भ्रष्टाचारको विरोधमा आवाज उठाइरहेका युवाहरूलाई धरपकड गर्ने र शान्तिपूर्ण भेला हुन नदिने जस्ता अलोकतान्त्रिक गतिविधि गरिरहेको उनले बताएका छन्। संविधानको धारा 17 विचार र अभिव्यक्ति स्वतन्त्रता बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने हक समेटिएको छ, तर सरकारले भने भ्रष्टाचार विरुद्ध उठाइएका आवाजहरूलाई थुन्ने प्रयास गरिरहेको छ। अब सरकारका गलत कामका विरुद्ध बोल्नै नपाइने हो, उनले प्रश्न गर्दै भने हामीले अभ्यास गरिरहेको लोकतन्त्र यही हो। भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेको युवाहरूलाई धरपकड गर्ने, शान्तिपूर्ण भेला हुन नदिने जस्ता सरकारले अलोकतान्त्रिक काम गरिरहेको छ, उनले बताएका छन्। साथै सरकारमा रहेकाहरूले भ्रष्टाचार गर्दिन भनेर ठुल्ठुला भाषण गरे तापनि नीतिगत रूपमा भ्रष्टाचारको सेटिङ भइरहेको उनको भनाइरहेको छ। यसैबीच उनले सरकार सुशासन कायम गर्छु भनेर भाषण गरे पनि बालवाला शिक्षा मन्त्रीले विश्वविद्यालयमा सुरक्षा चाहियो भनेर सामाजिक सञ्जाल मार्फत गृहमन्त्रीलाई गुहार्नुपर्ने दिन आएको पनि बताएका छन्। उनले शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरौँ, शिक्षामा दलीय राजनीतिक नगरौँ, शिक्षकलाई राजनीतिबाट बाहिर राखौँ भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीबाटै विरोध भएको र शिक्षकहरूलाई राजनीति सिकाउनुपर्छ, शिक्षकहरूले राजनीति गर्नुपर्दछ भनेर खुलम खुला भनेको भन्दै आपत्ति समेत जनाएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भ्रष्टाचारको मुद्दामा हदम्याद लागू गर्न नहुने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भ्रष्टाचारको मुद्दामा 5 वर्षीय हदम्याद आफू लगायत आफ्नो पार्टीलाई मान्य नहुने बताएका।